श्रेष्ठ।
1 नम्बर। चेन्ज गरिहाल्नु ल। फर्स्ट।
सुदीप माझी, सुदीप माझी।
तिमी 14 नम्बर जाने ल।
बुद्ध पहाडी, बुद्ध पहाडी।
गदक्क गर्छ, ढुङ्गा टेक्दा पनि गदक्क हुन्छ।
दुईटा।
अनुशासनमा भएर गेम खेल्नु तपाईँहरूको लागि राम्रो हुन्छ। अब भनौँ, अब त्यो सोचिरहनु पर्ने कुराहरू तपाईँहरूको लागि छ। अब पहिला कति धेरै मान्छे हुन्थ्यो, अब यस्तो हुँदै गइरहेछ, घटिरहेछ। अब हाम्रो इन्डस्ट्री नै अलिकति धराशायमा परिरहेछ, त्यो तपाईँहरूले बुझ्नुपर्छ।
खस्किनुको कारण के हो सर?
अब खस्किनुको कारण अब खै होला, अब धेरै कुराहरू हुनसक्छ, त्यो पछि कुरा गरौँ है त। अहिले चाहिँ म रुल्सको बारेमा भन्छु है त। सबै धेरै जसो भाइहरूले पार्टिसिपेट गरिसकेका छ, एक दुईजनाले नगरेको भए पनि रुलहरू हामी यहाँ भनौँ न। सबैभन्दा पहिला कुरो त हामी जसरी राम्रो स्टार्टिङमा फल नगरिकन आउनु पऱ्यो, एन्डिङसम्म नपल्टिकन आउनु पऱ्यो, सुट लिएर आउनु पऱ्यो, होइन त? यदि स्टार्टिङमा फल भयो, यहाँनिर के अरे एन्डिङमा चाहिँ हामी अपराइट भएर आएनौँ, कायाकको प्याडल खस्यो अथवा के भयो, हेलमेट खस्यो, के भयो, एउटा केही चिज पनि तपाईँहरूसँग सबै सामान चाहिँ सकुशल यता आउनु भएन भने 10 सेकेन्ड पेनाल्टी। त्यो त सबैलाई थाहा छ। कायाक र अहिले डुङ्गाकोमा हामीले अलिकति बढिरहेको छौँ। पहिला डुङ्गाको मात्रै भयो भने चाहिँ 50 सेकेन्ड थियो, अहिले कायाकमा चाहिँ कन्ट्रोभर्सी नहोस् भनेर स्टार्टिङमा फल भयो भने पनि 10 प्लस भयो। फेरि त्यही मान्छेले यहाँ आएर के अरे एन्डिङमा पनि फल भयो भने 10 सेकेन्ड फेरि प्लस, अथवा जानेर गऱ्यो 10 सेकेन्ड प्लस भयो दुइटामा, होइन? त्यो भाइहरूलाई त्यो चाहिँ थाहा छ। अब गेटको बारेमा, गेट त सबैलाई थाहा छँदैछ, निलो गेट डाउन स्ट्रिम, रातो गेट अप स्ट्रिम। एउटा मात्रै ख्याल गर्नुपर्ने कुरा के छ भने अहिले हामीले त्यो रुल लागू गरेका छैनौँ। अहिले कस्तो भएको छ भने हेडको सट्टा कुम भएको छ, तर कुमलाई अहिले नछोडेर, सोल्डरलाई छोडेर हेड नै राखेको छौँ है हामी, हेड पसेपछि पस्यो। अनि अर्को एउटा छ इन्टेन्सनली र अनइन्टेन्सनली छँदैछ, त्यो भाइहरूलाई थाहा छँदैछ। इन्टेन्सनली प्याडलले गरेर टाटक गरेको त्यो जजले चाहिँ डिसाइड गर्छ, त्यो जजले डिसाइड गरेको जज नै लास्ट डिसाइड उसैको हो, त्यो हामीले कसैले कराएर केही पनि हुँदैन। र रातो गेट पस्दाखेरि चाहिँ अहिले के छ भने तपाईँहरूले देख्नुहुन्छ यहाँ, यो मान्नुहोस् गेट है, यताबाट खोला बगेको छ है, अहिले उल्टो बगेको छ, उता तपाईँ गेट खोल्नुहोस्,
उता फर्किनु दाइ तपाईँ।
माथि ठाडो भयो यहाँ तल बस्नु, माथि दुईवटा यो गेट मान्नुहोस्, यो अप स्ट्रिम गेट भयो। तपाईँहरू आएर एडी च्याप्प आएर एडी समात्ने कि यताबाट हो कि यताबाट हो नि त, होइन? दुईतिरबाट एकतिरबाट समात्छ, बिचैबाट पसेको फल्ट भयो। यताबाट समातेर एडी समात्यो भने यसरी आएर निस्केर यता निस्किन पाइँदैन, यस बनाउन पाइँदैन, यसलाई जिरो बनाउनु पर्छ।
जुन गेटबाट छिर्यो त्यही
यहीँबाट हो, त्यही पोल भन्यो, त्यसरी सम्झे पनि हुन्छ। नजान्नेलाई नबुझ्नेलाई भाइहरूलाई बुझ्नु भएन भने जिरो बनाउनु पर्यो है, यस बनाउन पाइएन। यताबाट आएर यहाँ पसेर यता निस्किन पाइएन, अथवा यहाँबाट यताबाट गएर यता पसेर यता निस्किन पाइएन। यताबाट पसे यतै निस्किन पर्यो, यताबाट पसे यतै निस्किन पर्यो, मात्र मान्यता भएन। के हुन्छ त्यो भयो भने, फल भयो भने 50 प्लस होइन त? त्यो भइहाल्यो। अर्को अब हामीले अहिले चाहिँ मेन स्कोर चाहिँ हामीले कसरी राखेको छौँ भने स्लालमलाई 400, डाउन रिभरलाई 300 है, बुझ्नुभयो?
त फरक, त्यति फरक भनेको यहाँ नर्मली 50को फरक हुन्थ्यो, हामीले यहाँ 100को फरक राखेको। किन भन्दा चाहिँ स्किललाई अलिकति बढी प्रायोरिटी दिने कि भनेर होइन। आज 15जना छौँ, धेरै पनि छैन, त्यो भएर 400 र 300 हुन्छ। अनि अब तपाईँहरूलाई दुइटै क्याटेगोरीमा फर्स्ट सेकेन्ड त छुट्टै हाल्छ होला, तर प्राइस चाहिँ के के छ त्यो नानालाई थाहा छ, मलाई थाहा छैन। त्यो त सँगै गरौँ भनेर।
सुरु भइसक्यो हो र? सुरु भइसक्यो हो र?
यहाँ आएपछि झोला गिरेर आयो।
माझी, कृष्ण खड्का, युनिप राणा मगर, अशोक चौधरी। कसैको नाम छुटेछ भने तपाईँहरूले यहाँनिर।
अब अडेस लाग्यो भने राम्रो देखिँदैन यहाँ।
दिपेश, दिपेश, यता आउनु। साइकल जानला।
डर लाग्यो।
त्यसपछि स्काई साइक्लिङ भइहाल्यो, अनि यो जिप लाइन, अनि त्यसपछि 360 स्विङ छ, फ्यामिली स्विङ छ, राफ्टिङ भयो, जिप लाइन भयो, ओभरनाइट बस्नु सबै छ।
अनि यिनीहरूको चाहिँ प्राइस चाहिँ कति कति छ?
प्राइस नोमिनल छ, साइकलको 1000, अनि जिप लाइनको 500, यो रिभरको स्यामको 300, अनि 360 स्विङको 300। कस्तो नोमिनलै छ।
सबभन्दा सजिलो चाहिँ जिप लाइन। केही गर्नु पर्दैन, त्यो डोरी मात्र समातेर आउने हो।
तारा दिदीको फोन आइरहेछ। आशा दिदी।
घुमाउँछ।
लास्टमा म आफैले उठाएर खिचेँ।
आफै आइपुग्यो भने त्यो छ त, अनि साथीभाइको
कहाँ? पोखरामा।
उहाँहरू
साइकलमा साइकलको अलि
ल दिदी बाई, छिटो आउनुहोस् है।
साइकल लिएर होइन, तपाईँ रेसमा जानुभयो कि अनि साइकल लिएर।
गीत गाउनु, नाच्नु नाच्नु।
भयो होइन? त्यहाँ गएर झार्लासी भोटेकोसीमा फेरि।
तान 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 तान, ए सिधा गर, तान रे। तान तान रे, सिधा गर, सिधा सिधा सिधा, तान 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 रे। ओइ दिपक, ब्याक हान्नु, ब्याक हान्नु, ओइ दिपक, ओइ। तान भाइ, तान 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 भाइ, तान।
सँगसँगै जस्तै आयो।
चुनौती थपिएको छ र आगामी दिनमा यहाँहरूले अझ मेहनत गरेर अगाडि पुग्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। वास्तवमा नेपालको आर्थिक समृद्धिको आधारशिला भनेको नै पर्यटन व्यवसाय र पर्यटनको विकास हो र त्यसमा पनि यो साहसिक पर्यटन अहिलेको वर्तमान परिस्थितिमा साहसिक पर्यटनतर्फलाई प्रोत्साहन गर्न सक्ने हो भने यो नै त्यसभित्रको प्रमुख आधार बन्न सक्छ भन्ने मलाई लागेको छ। पर्यटन चाहिँ शरद ऋतुमा पदयात्रा र वसन्त ऋतुमा चाहिँ पर्वतारोहणसँग मात्र सीमित थियो, तर वास्तवमा अहिले परिवर्तित अवस्था अनुसार आकर्षण विश्वभरिका मानिसहरू युवाहरूको आकर्षण चाहिँ नि साहसिक पर्यटनतर्फ बढी छ। त्यसमा पनि यो राफ्टिङहरूको चाहिँ नि लाई अलिकति प्रवर्धन गर्न सकेर, जस्तै आज मैले हाम्रो पूर्व अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यूले आग्रह गर्नुभयो बमोजिम बलेफीमा गएर मैले हेरेँ पनि, त्यहाँ प्रत्यक्ष देखेँ। School of rafting training centre त्यहाँ चाहिँ नि पर्यटन विभाग मार्फत 14 करोडको लागतमा बनाएको मैले देखेँ।
यो राम्रो काम सुरुवात भइसकेको छ, तर संसारभरिमा यो तेस्रो चाहिँ नि स्कुल सेन्टर भएको र यो सञ्चालनमा आइसकेपछि यो व्यवसाय फस्टाउने मात्र होइन, संसारभरि अध्ययनका लागि पनि यहाँ चाहिँ नि विद्यार्थीहरू आउने सम्भावना पनि छ र त्यसले एउटा पर्यटनमा चाहिँ कायापलट हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। त्यसकारण अहिले यो ऱ्याफ्टिङ एसोसिएसनको अध्यक्षज्यू जुन उहाँ उत्साहित मान्छे, अत्यन्त यस्तो व्यक्तित्व भएको मैले पाएँ। म आफै पर्यटन तथा संस्कृति मन्त्री हुँदाखेरि पनि उहाँले यहाँ यसका समस्याहरू, अवस्थाका बारेमा अरू सुधारिनुपर्ने कुराहरूदेखि मागहरू लिएर यत्रो ठुलो चिन्ता लिएर हिँड्ने व्यक्ति हुनुहुन्छ र केही कुराहरू हामीले त्यतिखेर तत्कालीन अवस्थामा समस्या समाधान पनि गऱ्यौँ र अझै पनि सुधारात्मक कुराहरू गर्नुपर्ने पूर्वाधारका विषयहरू र यसमा सहजीकरणका कार्यविधिहरू थप परिवर्तन गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू पनि थप छँदैछन्। त्यसलाई पनि फेरि आगामी दिनमा सहकार्य गरेर चाहिँ नि अब अहिलेको मन्त्रीज्यू, बागमती प्रदेशको पर्यटन मन्त्रीज्यू पनि ऊर्जाशील व्यक्तित्व नै हुनुहुन्छ, उहाँहरूसँग साँठगाँठ गरेर उहाँ अगाडि बढ्नुहुनेछ।
दिपेन्द्र श्रेष्ठ पूर्व मन्त्रीज्यू। आजका प्रथम पुरस्कार ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। साथै टिम क्याप्टेनलाई नगद 30,000 सहित सिल ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आजको यस खेलको उत्कृष्टता हासिल गर्दै यहाँहरूले प्रथम स्थान हासिल गर्नुभएकोमा पुनः शुभकामना सहित यहाँहरूलाई आगामी दिनमा पनि यस्तै उत्साह र ऊर्जाका साथ प्रतिस्पर्धामा सहभागी भई योभन्दा उच्च स्तरका प्रतिस्पर्धाहरूमा प्रथम हुनुहुन भन्दै शुभ। यस्तै तेस्रो हुने विजय माझीज्यूलाई पनि काँस्य पदक ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
मेडलै नलाइकन आउँछ यो।
डाउन रिभर
नमस्ते।
डाउन रिभर एसका दोस्रो हुने खेलाडी विजय माझीज्यूलाई मेडल ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
काम चाहिँ घरमै आउँछ होइन, भरे पोस्ट गरिदिने हो।
डाउन रिभर सेकेन्डका विजय माझीज्यूलाई पुनः
भोलि क्युआर आउँछ।
मेडल ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। विजय माझी, विकास माझी,
अहिले क्याप्टेन जानु पऱ्यो नि, क्याप्टेन।
रिमबहादुर राणा, दीपक राई।
क्याप्टेन।
र तेस्रो हुने टिमका टिम क्याप्टेन कृष्ण खड्काज्यूले सिल्ड ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। टिमका साथीहरूलाई पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु। नाम वाचन गर्न।
दीपक गुरुङ टिम क्याप्टेनज्यूले सिल र नगद राशि पनि ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ए, तपाईँ पनि हो?
ओभरअलका कांस्य पदक ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सहित रजत पदक र प्रमाणपत्र सहित पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृष्ण खड्काजीलाई प्रथम पुरस्कार 15,000 ट्रफी स्वर्ण पदक। तृतीय हुने विजेता विजय माझीजीलाई नगद 5,000 सहित सम्पूर्ण अतिथिगणहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दै खेलाडी साथीहरूलाई त्यस्तै अनुरोध गर्दछु। Also, another Chinese friend, live in, please accept the token of love. त्यस्तै आजका प्रमुख अतिथिज्यू यस कार्यक्रमका महत्व मायाको चिन्ह प्रदान गरिदिनु हुन संस्थाका अध्यक्षज्यू शिव अधिकारीज्यूलाई आग्रह गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन विनम्र अनुरोधका साथ अध्यक्षज्यूलाई आग्रह गरेँ। निर्णायक मण्डलका सदस्यज्यूहरू मायाको चिन्ह ग्रहण गर्नका लागि श्रीनाथ श्रेष्ठज्यू, पुनः मैले नाम वाचन गरेँ, शुक्र लामा, रेवती उपाध्याय, अच्युत गौतम, श्रीनाथ श्रेष्ठ, चुडामणि परियार र सुदीप गौतम,
यताबाट चाहिँ घुमेर आउनु पऱ्यो।
दिनेश श्रेष्ठज्यू, निर्णायक मण्डलका सदस्य दिनेश श्रेष्ठज्यू गायक विधाका हुनुहुन्थ्यो उहाँ चाहिँ। बलेबी हामीलाई यस ग्रहण गरिदिनु अनुरोध गर्दछु। सम्पूर्ण खेलाडी तथा अब हाम्रो अन्तिम घडीमै छौँ। अब हामी कार्यक्रम समायोजनको समापन गरिदिनु हुन संस्थाका अध्यक्ष शिव अधिकारीज्यू छुट्टै लिने समग्रमा मन्तव्यसहित यो।
बागमती प्रदेश मात्रै होइन, गण्डकी प्रदेश मात्र होइन, सातै प्रदेशमा राफ्टिङको विकास विस्तार गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले कार्यक्रम यो सुरु मात्रै गरेका हौँ। त्यसकारण तपाईँ सम्पूर्ण खेलाडी साथीहरूलाई जो विजेता हुनुभयो तपाईँलाई बधाई छ, सहभागी हुनु पनि झन् बधाई छ। आउने दिनहरूमा अझ हामीबाट केही कमी कमजोरी भयो भने तपाईँहरू यहाँ सहकार्य गर्दै नेपालको नदीहरू बचाउने, पर्यटनहरू नदीमा कसरी बढी बढाउने, जलयात्राको विकास कसरी गर्ने कुरामा हामी सहकार्य हुनेछौँ। अर्कोतर्फ आज हामी यो कार्यसमिति असाध्यै सौभाग्यवती छौँ। न सम्भवतः मैले धेरै 25 वर्ष भयो टुरिज्ममा लागेको, धेरै नेता, धेरै सांसदहरू धेरैको पछि लागेँ होला, तर एउटा व्यक्ति मात्र मैले सब नेपालको 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेश जाँदाखेरि मन्त्री होस् त दिपेन्द्र श्रेष्ठ जस्तो, सांसद हो त दिपेन्द्र श्रेष्ठ जस्तो भन्ने गर्छु। उहाँ मात्र एउटा प्रदेशका माननीय हुनुहुन्थ्यो, सरी मन्त्री हुनुहुन्थ्यो। उहाँले हिमालय व्हाइट च्यालेन्जको नाम लिने बित्तिकै गएको वर्ष नै 10 लाख पैसा हालिदिने क्षमता राख्नुभयो। चाह्यो भने सक्दो रहेछ नि। त्यो कार्यक्रम हामीले 2 वर्ष 3 वर्ष कन्टिन्युज गऱ्यौँ। यो वर्ष चाहिँ त्यहाँ कर्मचारीले अलिकति समस्या पारेको हुनाले केही गडबड भइरहेको छ, तैपनि हामीलाई विश्वास छ उहाँले यो कन्टिन्युज गर्नुहुनेछ। अर्को महत्त्वपूर्ण के थियो भने अहिले चाहिँ सङ्घीय सरकारमा चाहिँ विभिन्न त्यो पर्यटकहरू ट्रेकिङ, ट्राभल, राफ्टिङ गइसकेको अवस्थामा नेपालमा राफ्टिङको 50,000 मात्रै ब्याङ्क ग्यारेन्टी थियो, दुईवटा बोर्ड राख्ने, अफिस राख्नुपर्ने थियो, हामीले त्यो नर्मल ल्याएका थियौँ। तर जब प्रदेशमा गयो हामीले त 25 लाख 50 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी, सरी 50 लाख रुपियाँ पुँजी राख्नुपर्ने, 5 लाख रुपियाँ बिना ब्याङ्क ग्यारेन्टी नभइकन हाम्रो राफ्टिङ कम्पनी खोल्न नसक्ने अवस्था भयो। तर हामीले यो कार्यसम्म यति धेरै दुःख गऱ्यौँ, मन्त्रीज्यू लगायत विभिन्न मान्छेलाई भेट्दा कहीँ केही सिलाएन। त यो माननीय मन्त्रीज्यू हुँदाखेरि उहाँले के गर्नुभयो, सम्भव छैन भनेपछि उहाँले फोन गरेर यो सम्भव भएन है भन्ने सिलसिलामा को को व्यक्ति कसरी भेट्दा हुन्छ भनेर उहाँको क्याबिनेटबाट त्यो निर्णय गराएर छाडेर बागमती प्रदेशमा अहिले 2 लाख मात्रै ब्याङ्क ग्यारेन्टी राखेर राफ्टिङ खोल्न सक्नेको श्रेय चाहिँ आदरणीय मेरो माननीयज्यू दिपेन्द्र श्रेष्ठलाई जान्छ। किनभने हामीले यो पार्टी त्यो पार्टी होइन, जो मान्छेले राइट काम गर्छ त्यो मान्छेलाई बोक्नुपर्छ र हाम्रो भविष्य ती व्यक्तिहरू मात्र सम्भव हुन सक्छ। अहिले पनि भन्नुभयो हिमालय व्हाइट वाटर च्यालेन्ज गर्नुभयो, त्यो सिलसिलामा गाइड पनि पैसा बढी आएको थियो, विभिन्न समस्या थियो, नत्र तपाईँहरू जस्तो युवा भाइहरू बागमती प्रदेशमा राफ्टिङ खोल्न सक्ने अवस्था थिएन। आज हामीले विशेष गरी हामी सौभाग्यमा किन भयो भने उहाँले साँच्चीकै राफ्टिङको बारेमा चाहिँ बोलिदिने, राफ्टिङ इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू फिल गराइदिने र हामीलाई सहकार्य गरेको कारणले हाम्रै कार्य समितिको पालामा उहाँलाई चाहिँ प्रमुख अतिथि बोलाउन पाएकोमा हाम्रो कार्य चाहिँ असाध्यै गौरवान्वित छौँ। यसको लागि म उहाँलाई फेरि हृदयदेखि नै सम्पूर्ण जलयात्रा व्यवसायी साथीहरूबाट म धन्यवाद दिन चाहन्छु। यो किन अर्को भनिरहेको छु, लुम्बिनी प्रदेशमा एउटा राफ्टिङ कम्पनी खोल्न पर्यो भने 10 लाख ब्याङ्क ग्यारेन्टी छ, 50 लाख रुपियाँ तपाईँको चाहिँ अर्को पुँजी राख्नुपर्ने अवस्था छ। तर बागमती प्रदेशमा माननीयजीले कुरा बुझिदिएको भएर त्यहाँका कर्मचारी साथी असल भइदिएको, उहाँको नियत राम्रो भइदिएको कारणले आज हामी राफ्टिङ सहज रूपमा यहाँ दर्ता गर्ने अवस्थामा पुगेका छौँ। अब म गएँ साथीहरूलाई, हामीले अहिलेको साल कार्यक्रम विभिन्न चरणले चेन्ज गर्दै गएको कारणले समस्या आएको हो। विदेशीहरू कम किन भयो? यो हाम्रो नेपाल फर अल सिजन भएको हुनाले हाम्रो कार्य समिति आएपछि होला केही कमजोरी हुन सक्छन्। हामीले अहिले गएको वर्षमा नेपाल फर अल सिजन भन्दै जुलाईमा गऱ्यौँ गएको वर्ष, यो वर्ष अहिले तपाईँको यो अफ सिजनमा गऱ्यौँ चिसो बेला, किनभने विदेशीहरूलाई पनि हामीले भन्नुपर्छ Nepal for all season. Rafting भनेको सेप्टेम्बर अक्टोबर नोभेम्बर मात्र होइन, मे अप्रिल जुन मात्र होइन, यो चाहिँ कन्टिन्युस 12 महिना नेपालमा राफ्टिङका खोलाहरू चल्न सक्छ भन्ने कुराको सन्देश दिनु अर्को महत्त्वपूर्ण कुरा हो। त्यसकारण साथीहरू तपाईँले जे सहभागिता भइदिनु भयो, काठमाडौँदेखि माननीयजी आएर हामीलाई जे ऊर्जा दिनुभयो, मेरा आदरणीय साथीहरू सहकर्मी मित्रहरूले यति धेरै सहयोग गर्नुभयो। हेर्दाखेरि सानो काम त यसको लागि धन्न एक महिनादेखि हामीले ट्रायल गरेका छौँ, ट्राई गरेका छौँ। त्यस कारणले चाहिँ यो आजको 23औं हिमालय व्हाइट वाटर भव्य र सभ्य रूपमा सफल पार्नको लागि सहभागी हुनुहुने, यसमा सहयोग गर्ने नेपाल पर्यटन बोर्ड, त्यस्तै सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्रालय, बागमती प्रदेश र सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथीहरू, हिमालय व्हाइट वाटर च्यालेन्ज आज 23औं वर्ष 2002 देखि सुरु गर्दा गर्दै नै 23औं वर्ष भइसक्यो। यो हामीले अब अहिले यो वर्ष चाहिँ हामी झन्डै सातै प्रदेशमा गर्नेछौँ। त्यहाँका युवाहरूलाई जो ठाउँमा राफ्टिङ सुरु भएको छैन त्यहाँका युवाहरूलाई तालिम दिने। हामी अहिले त्यहाँ मात्रै गएनौँ, अप्पर कर्णालीमा सुरु गरेका छौँ। महाकाली राफ्टिङमा चाहिँ असाध्यै राम्रो सुन्दर भएको हुनाले त्यहाँ ट्रेनिङसहित हामीले विभिन्न कार्यक्रम गरिरहेका छौँ। त्यस कारणले यो सम्भव जब हुन्छ तपाईँहरूले सहकार्य गऱ्यो भने त सम्भव हुने कारणले अझ यसमा केही कमजोरी पनि सुधार्दै लाउँदै आउने वर्षमा चाहिँ अझ राम्रो विभिन्न खोलाहरूमा राफ्टिङ गर्ने, खोला बचाउने र त्यहीँ गर्नुपर्ने कामहरू सहकार्य गर्ने प्रतिबद्धसहित यो अहिले राफ्टिङको चाहिँ सरकारले खोलाहरू खोलेको, राफ्टिङलाई स्वीकृति दिएको 50औं वर्ष पुग्ने हुनाले 2025लाई हामीले राफ्टिङ फेस्टिभलको वर्षमा मनाउनेछौँ र यसमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ र जलयात्रा नेपालको पर्यटन व्यवसाय र पर्यटन विधाको लागि असाध्यै महत्त्वपूर्ण पर्यटन भएको हुनाले यस मार्फतै नेपालमा खोलाहरू बदल्नुको साथै यसका सम्पदाहरू संरक्षण हुनु र पर्यटकहरू बढ्ने र माउन्टेनियरिङ पछि सबैभन्दा बढी पैसा तिर्ने क्षेत्र भनेको जलयात्रै हो। केही कमी कमजोरीहरू होलान् हाम्रा, त्यसलाई सुधार्दै गएर ऐन कानुनमा त्यसमा राज्यलाई हामीले घचघचाउनेछौँ र आउने वर्षमा अझ भव्य र सबै ठुलो कार्यक्रम गर्ने म घोषणासहित आज 23औं हिमालय व्हाइट वाटर च्यालेन्जमा केही कमजोरी रहेछ भने त्यसमा सुधार्ने प्रतिबद्धतासहित 2025लाई हाम्रो राफ्टिङ इतिहासमा 50औं वर्ष पुगेको हुनाले यसलाई भव्य र सबै सबै प्रदेशमा गर्दै इन्टरनेसनल पर्यटन नेपालमा बढाएर हिजो 1990मा सुवर्ण युग थियो राफ्टिङको, आज किन घट्दै गयो भन्दा राज्यले कहिले पनि राफ्टिङको अभिनत्व लिन चाहेन। खोलामा डोजरहरू चाहिँ लगाइदिने, गिट्टी भत्काउने, जहाँ पाए त्यहाँ हाइड्रो पावरलाई लाइसेन्स दिने कारणले हामी कहाँ सरकारकै कारणले यसले समस्या भएको हुनाले अब ऐन कानुन नियमहरू केही।